मैले लगभग लगभग 10-12वटा देशमा चाहिँ कार्यक्रम गर्न पाएको थिएँ क्या, त्यो पनि एकै दिनमा, त्यो त सम्भव हुन्थेन नि। ए यता हेऱ्यो उता नि हेरेछ, कति स्वाको नेपाली डेरेछ, क्याम्पस पढ्न, क्याम्पस पढ्न।
हे सबजनाले भन्या छन् हाम्रो हो, भन्या छन् हाम्रो हो, म त हेर त्यत्तिकै राम्रो।
ए रे छक परेछु देखाने बित्तिका, ढाका टोपी लाउँदा झन् चिटिक्क, क्याम्पस पढ्न आउने।
हे हे सबैजना बसेनन् थपक्का, सेतो साडी तिमी नि धपक्का, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, डट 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 हजुरले भन्नुहोस्।
त्यही त नि। ए किन्या होइन यतिकै लिएको हो।
अनि उमेर छ, अब यस्तो ह्यान्डसम छु।
मेरो चाहिँ धेरै आँखा जुदाउनु पाएन, मेरो चाहिँ झ्याप्पै।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर। सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।
मिडियामा।
Thank you, नमस्ते।
धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
ओके, आज एकदमै राम्रो देख्नु भएको छ है। कताबाट सुरु गर्नु, दिदीबाट कि दाइबाट कुरा सुरु गरौँ?
जताबाट गरे पनि एकदम, तर अब कस्तो भने लेडिज फर्स्ट भन्छन् होइन।
होइन, सिनियरिटीको हिसाबले पनि दिदी फर्स्ट,
आफ्नो पोजिसन।
Thank you.
उपाध्यक्ष फर्स्ट।
हाम्रो एकदम एक्टिभ सचिव हो होइन उहाँ चाहिँ, र एकदम धेरै धन्यवाद छ। अब हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी चाहिँ अत्यन्तै चाहिँ खुसीको दिनमा छौँ।
के
हुन त कोभिड-19 को कारणले हामीले धेरै चाहिँ कामहरू गर्न सकेका थिएनौँ। हाम्रो ठुला ठुला कार्यक्रमहरू चाहिँ दोहोरी प्रतियोगिता होइन, सबै कार्यक्रमहरू स्थगित भएका थिए। तर यो हाम्रो साधारण सभा, 20औँ साधारण सभा चाहिँ आज हामीले गर्न पाएका छौँ र एकदम खुसी छु। एकदम धेरै आदरणीय चाहिँ अग्रजहरूलाई, त्यसै गरेर हाम्रा चाहिँ अनुजहरूलाई, त्यसै गरेर हाम्रो जिल्लादेखि प्रदेशदेखि होइन अब विभिन्न ठाउँमा नेतृत्व गरेर होइन एउटा हुन्छ नि अब यो हाम्रो नेपाली लोकदोहोरीका लागि होइन योगदान गरिरहनुभएका हाम्रा सम्पूर्णसँग भेटघाट गर्ने वातावरण बनेको छ। एकदम खुसी लागेको छ, एकदम धेरै नै।
ओके, रमाइलो भइरहेछ। दाइलाई चाहिँ के कतिको रमाइलो लाग्छ? हुन त यता उता दौडिरहनु भएको छ होइन, म्यानेजमेन्टको कुरादेखि लिएर सबै कुरा हेर्नु भएको छ।
एकदम सचिवालय, एउटा म साङ्गठनिक सचिवको नाताले गर्दा पनि सचिवालयमा परेका कामहरू सम्हालिरहेको छु। त्यसले गर्दाखेरि दौडधुप छ। अब कति प्रतिनिधिहरू बाहिरबाट, प्रदेशबाट, जिल्लाबाट कति प्रतिनिधि आउनुभयो होइन, त्यो निहालिरहेको छु, दर्ता गरिरहेको छु होइन, किट ब्याग दिइरहेको छु होइन। त्यसले गर्दाखेरि त्यो कार्य एकदमै निरन्तर चलिरहेको छ, एकदमै रमाइलो लागिरहेछ। अब हामीले फागुन चैतदेखि नै यतिको जमघटमा कार्यक्रम गरेका थिएनौँ, सायद हामी प्रतिष्ठान पनि यसरी कार्यक्रम गर्न पाएका थिएनौँ। त्यसले गर्दाखेरि यो 20औँ वार्षिक साधारण सभा चाहिँ एकदमै उल्लासमय वातावरणका साथ भइरहेको छ, एकदमै खुसी छु।
ओके, अब 20औं साधारण सभा रहेको छ होइन यो। अब अघिल्लो दिनहरूमा के कस्तो रमाइलो थियो र यसपालिको साधारण सभा चाहिँ के के भिन्नता पाउनु भयो त?
अघिल्लो वर्षका साधारण सभाहरू हामीले काठमाडौँभन्दा बाहिर गर्थ्यौँ होइन, काठमाडौँभन्दा बाहिर विभिन्न पार्टी प्यालेसहरूमा त्यसरी गरिरहेका थियौँ। अहिले चाहिँ आफ्नै भवनमा गर्न पाउँदा एकदमै योभन्दा खुसी के हुन्छ, प्रतिष्ठानको आफ्नै भवनको प्राङ्गणमा साधारण सभा गरिरहेछौँ। यति हजारौँ सम्पूर्ण लोकदोहोरीका कलाकारहरू लगायत लोकदोहोरीलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरू, सम्पूर्ण महानुभावहरू उपस्थित हुनुहुन्छ। त्यो नै सबैभन्दा खुसीको कुरा हो।
त्यही त, अब कति चाहिँ उपस्थित हुनुहुन्छ, कतिले चाहिँ विभिन्न हाम्रो चाहिँ माध्यमहरूबाट हेरिरहनु भएको छ क्या। जस्तो हजुरहरू पनि एउटा माध्यम हो, अर्को चाहिँ हाम्रो चाहिँ जुमबाट पनि हेरिरहनु भएको छ।
हेरिरहनु भएको छ।
त्यसमा पनि हाम्रो शङ्कर विरही गुरुङज्यू लगायतको साथीहरू खटिरहनु भएको छ। त्यसै गरेर हाम्रो प्राइम टेलिभिजनले पनि चाहिँ टेलिकास्ट नै गरेर हाम्रो चाहिँ प्रत्यक्ष प्रसारण हजुर अमृत अधिकारीज्यू उहाँहरू सबैले गरिरहनु भएको छ।
हाम्रो अमृत अधिकारी दाई अनि यहाँहरू राजकुमार रायमाझी एकदम खटिरहनु भएको छ,
र म चाहिँ आफू चाहिँ एकदम म आफू चाहिँ अतिथि सत्कारमा हो, अतिथि सत्कारको संयोजक, त्यही भएर मैले खाना साना
उहाँ अतिथि सत्कारमा खटिरहनु भएको छ, म सचिवालयतिर खटिरहेको छु। सबै आफ्नो आफ्नो काममा दौडधुप।
सबैलाई आफ्नो ठाउँमा छौँ
अब यसरी तपाईँहरूले बोलाउँदाखेरि बोल्दाखेरि पनि उता केही काम छुट्छ कि भन्ने एकदमै कौतूहलता भइरहेछ।
भन्ने पिरलो छ कि हामीलाई चाहिँ।
जिम्मेवारी होइन पुरा नहोला कि भन्ने डर छ अहिले यहाँ बोलिरहँदा पनि।
हजुर एकदम गरिरहेका छौँ र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ, किनभने पत्रकारको कारणले गर्दा अझै धेरै होइन अब रौनकता थपिरहन्छ।
हजुर।
हजुरहरू सबैले चाहिँ हुन्छ नि एक खालको एकदम हजुरहरूले पनि सम्प्रेषण गर्दाखेरि अत्यन्तै राम्रो तरिकाले गरिरहनु भएको छ, अझै राम्रो तरिकाले गर्नु होला भन्ने मेरो चाहिँ शुभेच्छा शुभकामना पनि छ। किनभने भित्र राम्रो कुरा तर बाहिर चाहिँ टाइटल अत्यन्तै खतरनाक हाल्ने पनि साथीहरू हुनुहुन्छ, त्यो नगरौँ, किनभने दायित्व त हामी सबैको छ, सबैको जिम्मेवारी छ। त्यसैले सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हाम्रो कुराकानी चाहिँ यहाँ टुङ्गेको छैन होइन, अझै हामी कुराकानी जोड्नेवाला छौँ।
आहा ल राम्ररीले जोडेपछि जोडौँ,
जस्तो हजुरहरूको आज भेट भयो होइन, एकअर्कालाई त टक्क देख्नुभयो, कस्तो लाग्थ्यो सुरुमा अहिले भेट्दाखेरि?
ए अहिले हामी त भेट भएको भयो नि एउटै संस्थामा त, तर आज मिटिङ भइरहन्छ।
मिटिङ हुन्छ।
आज अब यो ड्रेस चाहिँ यो साडी यो अहिलेको लागि नयाँ साडी हो, उहाँहरूको महिलाहरूको यो नयाँ ड्रेस हो। त्यसले
र यो चाहिँ हाम्रो एमकेएम फेसन हाउसले चाहिँ हामीलाई चाहिँ हजुर एकदम स्पोन्सर गर्नुभएको हो, उहाँहरू
प्रोभाइड गरेको।
दौरा सुरुवाल पनि आउँदैछ, हामीले चाहिँ पुरानै लगाइरहेको छौँ अहिले।
आउँदैछ। र हाम्रो दिलमाया मगर उहाँहरूलाई चाहिँ हामी एकदम सम्झिन चाहन्छौँ। Thank you.
A okay, अब दिदीले एकदमै आकर्षक देखिरहनु भएको छ तपाईँ आज होइन, कानमा झुम्का लाउनु भएको छ, त्यसै गरी
मेकअप गर्न पाएको छैन कि।
ओके एकदमै राम्रै देख्नु भएको छ मेकअप नगरे तापनि।
Thank you, धेरै धन्यवाद छ।
ओके दाइ, अब तपाईँको नजरमा आज कस्तो देख्नु भएको छ त? हामीले भन्न पत्याउनु भएन क्या दिदीले खासै होइन, सो
उहाँको लागि त मैले के हुन्छ नि एकदम के
होइन,
सिम्पल लाउँदा नै राम्रो मान्नुहुन्छ।
उहाँ त्यसै पनि राम्री मान्छे होइन,
बा के हो?
त्यसै पनि राम्री मान्छे, ड्रेस पनि सुहाइरहेछ होइन, सुहाइरहेछ।
Thank you.
आज अलि मोटी हुनुहुन्थ्यो, स्लिम चाहिँ देखिया छ, चट्ट ज्यान मिलेको जस्तो होइन।
घट्या छु कि म घट्या छु अहिले चाहिँ अलिकति घटाउँदै।
कतै जिमको कमाल त होइन,
होइन होइन, मैले चाहिँ आफै
त्यसले गर्दा पनि उहाँ बाहिरी सुन्दरता भन्दा पनि मनको सफा हुनुहुन्छ होइन, एकदम सिम्पल हुनुहुन्छ। त्यस्तो तडक भडक देखाउनु पर्छ, यस्तो गर्नुपर्छ भन्ने टाइपको हुनुहुन्न होइन। अनि फेरि संस्थाको लगाव एकदम ठुलो छ उहाँको, उहाँ एकदमै संस्थामा खटिनुहुन्छ म जस्तै भनेर।
धन्यवाद छ, धेरै धन्यवाद।
त्यसले गर्दाखेरि पनि उहाँ मान्छेलाई बाहिर हेर्दाखेरि झट्ट राम्रो देखिए पनि भित्र उसको केही पनहरू नराम्रो छ भने त्यसलाई जति नै सुन्दरता भए पनि सुन्दरता मान्दिनँ म आफूले। त्यसले गर्दाखेरि त्यो भित्रबाट नै सुन्दरता झल्किनुपर्छ मेरो मान्यता। त्यसले गर्दाखेरि उहाँको मन सफा छ अनि एकदमै जतिसुकै पीडा भए पनि मलाई घरिघरि सम्झाइरहनुहुन्छ, सचिव चाहिँ यस्तो भइरहन्छ, पर्छ मान्छेमा उतार चढाव आइरहन्छ होइन।
कोभिडको कारणले उहाँलाई चाहिँ अलिकति प्रेसर बढाएको थियो होइन, यस्तो भनेर अलिकति म चाहिँ हुन्छ नि एकदम एकदम सबैलाई, किनभने हामीले एउटा अर्कै पाठ पनि सिक्यौँ नि त।
सान्त्वना दिने गर्नुहुन्थ्यो बिचमा।
हामीसँग चाहिँ कोभिड नआएको भए होइन, अभावमा हामी कसरी चाहिँ बाँच्ने त्यो सिक्न पाउँदैनथ्यौँ। त्यसै गरेर विभिन्न प्रविधिबाट हामी चाहिँ जोडिन पायौँ। जस्तो चाहिँ जुम मार्फत मैले लगभग लगभग 10-12वटा देशमा चाहिँ कार्यक्रम गर्न पाएको थिएँ कि, त्यो पनि एकै दिनमा।
ए हजुर,
त्यो त सम्भव हुन्थेन नि त, त्यसले नयाँ कुरा सिकायो। त्यसैले हरेक कुरालाई हामीले सकारात्मक पनि लिनुपर्छ। समस्या हो भनेर हामीले चाहिँ समाधान गर्नु त छँदैछ, तर त्यसलाई हामीले पोजिटिभ ल्यायौँ भने त्यसले हामीलाई त्यति धेरै असर गर्दैन है, जति नकारात्मक रूपले लियौँ भने गर्छ।
समस्या अनेक उपचारको केन्द्र एक भने जस्तै हाम्रो राधिका दिदी त होइन, कतै उपचार केन्द्र खोलेको।
होइन, त्यो हरेक समस्याको समाधान त हुन्छ नै, समस्याको समाधान नै नहुने बाटो त छैन नि त। त्यसले गर्दाखेरि समस्याको समाधान हुन्छ भनेर नै हामी अगाडि बढ्ने हो। कुनै समस्या आइपर्छ भने, समस्या आइपऱ्यो भने त्यो समस्या त्यत्तिकै टरेर जाँदैन, झन् बल्झिँदै जान्छ त्यत्तिकै छोड्यो भने। यो समाधान कसरी गर्ने त भन्ने पक्षमा केही सरलताका बाटाहरू पनि छन् नि, त्यो अपनाएर अगाडि बढ्नुपर्छ।
आज दिदी भाइको निधारमा मैले देखिरहेको छु रातो रातो टिका छ होइन, बिन्दिया कतै दिदीको सापट्टि मागेर अथवा दिदीको चोरेर त लाउनु भएन?
होइन, उहाँको अब नारीले लगाउने एउटा त्यो सुन्दरताको टिका भइहाल्यो। अब मलाई चाहिँ यहाँ के अरे हाम्रो पण्डितजीले टिका लगाइदिँदै हिँड्नु भएको थियो, उहाँले चाहिँ लगाइदिनु भएको आशीर्वाद यो चाहिँ।
आज कसैको बिहे भोज खान गएको जस्तो फिल त भएको छैन नि?
त्यस्तो त भइरहेको छैन। अब दौरा सुरुवाल त हाम्रो कार्यक्रमहरूमा प्रायः जस्तो दौरा सुरुवाल लगाइन्छ, त्यसले गर्दाखेरि मलाई त्यस्तो फिल छैन। म एउटा कार्यक्रममा छु, एउटा संस्थाको कार्यक्रममा छु, म खटिरहेको छु, त्यो चाहिँ लागिरहेछ।
ओके, अब धेरै समयपछि चाहिँ यसरी तपाईँहरूको जमघाट होइन, एउटा साङ्गीतिक भनौँ न एउटा हुन्छ नि कोभिडले गर्दाखेरि सबैजना एउटा उसमा पर्नुभयो समस्यामा। सो धेरै पछिको जमघाटपछि चाहिँ हुन्छ नि एउटा किसिमको मनमा हौसला उमङ्ग के के छाइरहेछ आज?
एकदमै खुसी, एकदमै उल्लासमय वातावरणका साथ भइरहेछ। अब
त्यही पनि आफ्नो प्रतिष्ठानको, आफ्नो संस्थाको त्यही माथि
कोभिड-19ले हाम्रो कार्यक्रमलाई धेरै असर गरेन, किनभने यतिका हाम्रा मिडियाका साथीहरू, यतिका लोकदोहोरीलाई माया गर्ने सम्पूर्ण महानुभावहरू र सम्पूर्ण कलाकारहरू बाहिर बाहिरबाट पनि, प्रदेशबाट, जिल्लाबाट सबै उपस्थित भइरहनु भएको छ होइन। त्यसले गर्दा हामी हुन त हामीले प्राथमिक उपचारका साथ एकदम सेफ भएर सेनिटाइजर, मास्क वितरण गरेर त्यसपछि सबैलाई सुरक्षाका बाटोहरू अपनाएर नै कार्यक्रम गरिरहेछौँ। त्यसको लागि त डाउट छैन। तर पनि हुन्छ नि, हामीलाई के डाउट थियो भने कोभिड-19 भर्खरै भर्खरै अब साम्य हुन्छ कि हुन्छ कि भन्ने टाइममा हाम्रो कार्यक्रम भइरहेछ। अनि सायद कोभिडकै कारणले गर्दाखेरि कार्यक्रम खल्लो हुने त होइन, उपस्थित नहुने त होइन, दर्शक महानुभावहरू, सम्पूर्ण बाहिरबाट आउने कलाकारहरू, महानुभावहरू नआउनुहुन्छ कि आउनुहुन्न कि भन्ने एउटा डर चाहिँ थियो कि, अनि त्यो डर चाहिँ अहिले हरायो। किनभने एकदम रमाइलो भयो नि त, तपाईँहरू आफैले देखिरहनु भएको छ, यता कार्यक्रम भइरहेछ, नृत्य भइरहेछ, सांस्कृतिक कार्यक्रमहरू बिचबिचमा गइरहेछ होइन, औपचारिक कार्यक्रमहरू अब लगभग हामी औपचारिक कार्यक्रमहरू सक्ने तयारीमा छौँ। अब फेरि बन्द सत्र कार्यक्रम सुरु हुन्छ, त्यसपछि साङ्गीतिक कार्यक्रमहरू हुन्छ, एकदमै धेरै रमाइलो कार्यक्रमहरू आउँदैछन् नि त, भइरहेछ। त्यसले गर्दा पनि तपाईँहरू आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ कस्तो कार्यक्रम छ भनेर। रमाइलो भइरहेछ, एकदम उत्कृष्ट। पछिल्लो समय कोभिड-19 को असर परेदेखिको यो पछिल्लो समयको एकदमै रमाइलो कार्यक्रम।
ओके, अब दाइ र दिदी यहाँ सँगै हुनुहुन्छ होइन, स्टेजमा जाँदा जहिले दोहोरी गाइराख्ने र आज चाहिँ यहाँनिर थोरै दोहोरी जाओस् न।
बर्बादै भयो नि त, के हो त्यस्तो।
सँगसँगै गीत पनि गाउनु भएको छ होइन तपाईँहरूले। सो आज चाहिँ हामी प्रत्यक्ष रूपमा सुन्न चाहन्छौँ तपाईँहरूको मुखारबिन्दुबाट।
अहिले चाहिँ तिजको गीतहरू पनि गाएका थियौँ होइन, घिउ छैन बट्टामा, त्यसै गरेर त्योभन्दा अगाडि पनि काले होइन, तर दोहोरी चाहिँ हामीले गाउन पाएका छैनौँ।
धेरै गीत हो, धेरै गीतहरू त गाएका छौँ।
दोहोरी चाहिँ रेकर्ड पनि गरेर गाउनेवाला छौँ।
दोहोरीहरू रेकर्डिङ त भएर रिलिज त भए कतिपय होइन, तर ती दोहोरीहरू चाहिँ ठ्याक्क हामीले यो हामी दुवैजनाले गाएको लाइभ दोहोरी यसमा गाउनु भन्ने टाइपको त हामीले गाएका छैनौँ होइन।
ओके, आजको इभेन्टलाई समेटेर होइन तपाईँहरूले लाइभ त पक्कै पनि गाउनु भएको छ विभिन्न ठाउँमा गएर। सो आजको इभेन्टलाई लिएर चाहिँ तपाईँहरूले हुन्छ नि एक दुईवटा टुक्का हान्नु पऱ्यो भने दिदीभाइ बिच चाहिँ
अब के अरे नारी फर्स्ट
पर्नुभयो अब चाहिँ।
भइरहनु भएको छ।
हजुर। ए हिँड्नुपर्छ सबै ठाउँ गाउँदै, 20औं वार्षिक साधारण मनाउँदै। हाम्रो चाहिँ साधारण सभा हो है। 20औं वार्षिक साधारण सभा मनाउँदै क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
आहै
यति धेरै भेटघाटको मेला छ, त्यसैमाथि साधारण सभाको बेला छ।
मैले दिनु पर्यो।
अब अरू के के भन्ने भन्नुहोस् हजुर।
रिप्लाई त आउनु पऱ्यो नि त अब।
त्यही त
हे हाम्रै संस्था, ए मान्छे नि हाम्री हो, म नि राम्रो आज के, ए उहाँ पनि राम्री हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
हो, हामीले आँखा जुधाउने, चित्त बुझाउने। त्यही त नि। ए यता हेऱ्यो उता नि हेरेछ, कति स्वाको नेपाली डेरेछ, क्याम्पस पढ्न, क्याम्पस पढ्न आउने।
एहे सबजनाले भन्या छन् हाम्रो हो, भन्या छन् हाम्रो हो, म त हेर त्यत्तिकै राम्रो।
अब जानु पऱ्यो दिदी कडा कडा।
ए रे छत परासु देखाने बित्तिका ढाका टोपी लाउँदा झन् चिटिक्क, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे हे सबैजना बसेनन् थपक्क, सेतो साडी तिमी नि धपक्क, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, डट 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 हजुरले भन्नुहोस्।
ओके, दिदीको पालो अब।
त्यही त नि। ए किन्या होइन यतिकै लिएको हो, एमकेएम फेसन हाउसले दिएको हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे हेर्दा हेर्दै दङ परे म त, हामीलाई कहिले दिने हो सोधा त, क्याम्पस पढ्न आउने।
लोभी मान्छे आउँछ नै आउँछ, सबैलाई आउँछ नै होइन। अब यो हुन त धेरै कुराहरू जान्छ दोहोरीमा होइन, कथै हुन्छ, कति लामो हुन्छ। अहिले चाहिँ हामीलाई यहाँ दोहोरीमा शब्द बनाउने भन्दा उता काममा नाम आइरहेछ।
हो, यो दोहोरीको प्रसङ्ग जति लम्ब्याए पनि जान्छ, त्यसले
आउनुहोस् है, आउनुहोस्, छिटो स्टेजमा भनेर
आँखा
गर्दाखेरि
भन्नुभएको छ।
जुदाउने काम कतिको भएको थियो कलेज लेभलमा?
त्यो त अब फ्याटोफुटो भयो होला होइन, भयो होला। अनि तर म चाहिँ अलि कामलाई बढी प्राथमिकता दिने मान्छे। म अब कलाकारिता क्षेत्रमा अगाडि बढ्दाखेरि पनि धेरै पत्रकार मित्रहरूले भन्नुहुन्छ नि, अनि कतिको माया प्रेममा कतिको फस्नुभयो। मैले कलाकारिता क्षेत्रलाई कसरी अगाडि बढाउने त्यसमा अलिक बढी जोड दिएँ कि माया प्रेम त अब भइहाल्छ नि, उमेर छ होइन, त्यसले गर्दाखेरि अनि उमेर छ, अब यस्तो ह्यान्डसम छु भन्न पनि नमिल्ने होइन, ठिकै छु।
ओके, दिदीको कतिको माया?
मेरो चाहिँ धेरै आँखा जुदाउनु पाएन, मेरो चाहिँ झ्याप्पै चाहिँ बिहे भइहाल्यो होइन। अनि एकदम राम्रा मान्छे, एकदम एकदम, अनि राम्रा मान्छे क्या फेरि एकदम अनुशासित होइन, अब सबै कुराबाट हुन्छ नि सर्वगुण सम्पन्न बिनाजु कृष्ण पुन्ज्यूलाई पाएपछि म चाहिँ यसै भाग्यमानी होइन।
आफ्टर म्यारेज चाहिँ भेनाजुसँग कतिको आँखा जुधाउनुहुन्छ? ए हजुर हजुर हजुर।
फेरि बिहेपछि झन् चम्केको क्या म चाहिँ एकदम हुन्छ नि, घर परिवारले मलाई एकदम मलाई चाहिँ घर परिवारले झन् धेरै घर परिवारबाट चाहिँ मलाई सपोर्ट साथ भएको होइन।
ए साइनस बढिया।
त्यसैले अब जे छु सबैको मायाले छु र पछिल्लो छिटै
छिटै छिटै भेना आइलाग्नुभयो होइन, आँखा उहाँको भेनामा गइहाल्यो, त्यसपछि उहाँलाई अन्त आँखालाई अन्त पाउँदै पाउनु भएन, एकदम अभागी।
छिटै भेना आइलाग्नु भयो, गइहाल्यो होइन, अनि बिहे भइहाल्यो, पाउँदै पाउँदै पाएन मैले।
त्यही भएर गीत पनि त्यस्तै गाउनु भयो होला, आँखा नलागेको होला।
राम्रो नि अनि कस्तो अनि फेरि यस्तो हो, अब बिहे भइसके पछाडि पनि यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नक्कल पारे नि एक्लै छु, ढल्के छु अनि भन्न चाहिँ नछोड्ने, त्यस्तै गीतै त्यस्तै होइन।
हजुर। ओके, बिएलएमा भेनाजु मार्फत चाहिँ फोकस भएको हुनाले अन्त फोकस लाउन पाउनु भएन।
तर कुरा कुरा मात्रै हो, लाउन पाइएन, तर त्यो चाहिँ फेरि आफैमा छुट्टै मजा छ, राम्रो छ होइन।
ओके
कस्तो भने माया गर्ने त हजारौँ हजार हुनुहुन्छ नि त, उहाँहरू सबैसँग हुन्छ नि, अब बिहेकै कुरा त हुँदैन होइन, तर त्यो हजारौँ हजार माया गर्ने उहाँहरूको आशीर्वादले हामी चाहिँ सधैँभरि हुन्छ नि एभरग्रिन बन्ने हो कि होइन।
ओके,
त्यसैले
दिदी, त्यो आँखा कलेजमा आँखा यताउता गर्न नपाएर हजुरले गीत चाहिँ बनाउनु भयो, गीत मार्फत चाहिँ व्यक्त।
त्यो गीत बनाउने फेरि श्रेय चाहिँ हाम्रो पशुपति शर्माज्यूलाई जान्छ। उहाँले चाहिँ त्यो एकदम भयङ्करै खतरा सोच्नुभयो होइन, र त्यो चाहिँ धेरैले मन पनि पराइदिनु भयो। त्यतिखेरको गीत अहिले पनि उत्तिकै माया गर्नुहुन्छ, उत्तिकै हामीले चाहिँ बजेको सुन्छौँ होइन। त्यही भएर धेरै लामो समयसम्म दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल गीत हो यो चाहिँ। र अब चाहिँ पशुपति शर्मा सर र मेरो बिचमा धेरै ग्यापिङ भएको थियो, अब चाहिँ नयाँ गीत छिट्टै आउँदैछ।
छिटै आउनेवाला छ।
ए जुनकिरीले हेरे केटोलाई मैले पनि छोड्दिनँ नबोलाई, भए आँखा तिरी र मेरी कति राम्री हौ मेरी जुनकिरी भनेर, कति राम्री हौ मेरी जुनकिरी भनेर आउनेवाला छ एकदम।
है
अब मैले त गाएका गीतहरू अब पुरै लाइनका लाइन रिलिज भइरहेछन् र आउने क्रममा जारी छ। अब 16 गते मैले गाएको चिमुसी नयाँ गीत आउँदैछ, त्यो प्रतीक्षा गर्नुहोला, 16 गते रिलिज गर्ने हामी तयारी गरिरहेका छौँ। अनि त्यसपछि क्रमबद्ध रूपमा एकदमै मैले पछिल्लो समयमा 6-7 वटा गीतहरू गाइसकेँ, एकदमै उत्कृष्ट राम्रो प्रोजेक्टहरू गाएको छु।
त्यो सबै रिलिज हुँदैछ।
कति छ कति छ कुरै नगरौँ, यो कुरा गऱ्यो भने दिनै जान्छ।
कति छ कति छ। अब पुराना गीतहरू, अब पहिले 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 गाइसकेका गीतहरू त अब त कुरै नगरौँ होइन।
बरु फेरि प्रतिष्ठानकै कुरा जोडौँ के, प्रतिष्ठानकै कुरा फेरि जोड्न पर्यो सचिवज्यू, किनभने उहाँ साङ्गठनिक चाहिँ सचिव हो र
अब प्रतिष्ठा। हजुर
ओके, थोरै अलिकति हामी फोकस गरौँ न, दाइले लाउनु भएको होइन एउटा कार्ड छ, सो त्यसमा चाहिँ केही लेखिएको छ, कुमार अधिकारी
हाम्रो एकदम हो। ए साङ्गठनिक सचिवै लेखिरहेछ
सचिव हुनुहुन्छ भनेपछि तपाईँ।
हजुर हजुर।
एकदम।
ओके, सचिवको भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ। सो धेरै टाइम लिन चाहेनौँ हामीले। सो अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ प्रतिष्ठानलाई लिएर?
अन्तिममा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने उहाँले सुरुमा मलाई त्यो अधिकार दिनुभएको छ कि भन्नलाई। म चाहिँ के भन्छु भने प्रतिष्ठानमा हाम्रो यो हुन्छ नि गीत सङ्गीतसँग चाहिँ हुन्छ नि अब लाग्नुहुने उहाँहरू सबै ठाउँ जिल्ला जिल्लामा पनि हाम्रो सङ्गठन छ। व्यक्तिभन्दा सङ्गठन एकदम धेरै ठुलो रहेछ, धेरै माथि रहेछ है। बुझ्दै गयो भने यो कुरा हामी सबैले मनन गर्नुपर्छ। र सँगसँगै हामी धेरैजना भयो भने एकतामा के हुन्छ, बल हुन्छ। त्यसैले यो एकता चाहिँ हामीले जोड्दै जाउँ होइन, म त्यो भन्छु। सँगसँगै हामीले चाहिँ केन्द्रीय भवन बनाएका छौँ। यो सबै हामी कलाकारहरूको साझा सम्पत्ति हो, साझा घर हो। र यहाँ चाहिँ हुने साथीहरू भइहाल्नुभयो, कोही चाहिँ अब हुन्छ नि पदाधिकारी भएर आउनुभएको छ, सदस्यहरू भएर आउनुभएको छ। र अहिले चाहिँ हामीले आजीवन सदस्य बन्द गरेका थियौँ, अब आजीवन सदस्य चाहिँ खोलेका छौँ है। योसँग हुन्छ नि अलिकति इच्छा राख्ने साथीहरूले चाहिँ आजीवन बन्नुहोला, योसँग जोडिनुहोला। र चाहिँ यहाँ हामीले केन्द्रमा चाहिँ गीत सङ्गीत सम्बन्धी प्रशिक्षण पनि दिइरहेका छौँ। यहाँ चाहिँ भोकल क्लास चलिरहेको छ। अहिले कोभिडका कारणले केही समय रोकियो, तर पनि यहाँ चाहिँ पहिला पहिलाका साथीहरूले के भन्नुभयो, हाम्रा अग्रजहरूले लोकगीतको लागि चाहिँ सिक्नु पर्दैन भन्नुहुन्थ्यो। तर अहिले हामी चाहिँ कम्पिटिसन छ है, र चाहिँ एभ्रिथिङ हो त्यो सिकाइ भन्ने कुरा। त्यसैले पहिला हामीले सारेगम पदनिसा नजाने पनि राम्रो तरिकाले गाउन सक्नुहुन्थ्यो हाम्रो अग्रजहरूले भने, अब हामीले त्यो सिकेर आयौँ भने अझै एक कदम अगाडि भइन्छ है। त्यही भएर चाहिँ यहाँ हाम्रो प्रतिष्ठानमा त्यो कुरा पनि छ, सबैजना जोडियौँ होइन र हाम्रो प्रतिष्ठानलाई अझै राम्रो बनाउँदै चाहिँ अगाडि बढौँ, म त्यही भन्न चाहन्छु। र हाम्रो कला त छँदैछ,
मेरो तर्फबाट पनि त्यही हो। अब लोकदोहोरी प्रतिष्ठान अब सानो छैन, एकदम विशाल भइसकेको छ, व्यापक ठुलो छ।
स्वदेश मात्रै होइन विदेशमा पनि शाखाहरू छ,
विदेशमा पनि धेरै शाखाहरू, धेरै धेरै कन्ट्रीमा शाखा बनिसकेको छ। त्यसले गर्दा अब काठमाडौँभन्दा बाहिर सम्पूर्ण धेरै जिल्लाहरूमा यस प्रतिष्ठान गठन भएर यही प्रतिष्ठानको शाखाहरू विस्तार भएको छ। त्यसले गर्दाखेरि पनि अहिले अब देखिसक्नुभयो, केन्द्रीय भवनकै प्राङ्गणमा हामीले वार्षिक साधारण सभा मनायौँ। यो अब यति मात्र रहने छैन, अझै अब प्रतिष्ठानले गर्नुपर्ने धेरै कामहरू छ, ती कामहरूलाई पनि हामीले अगाडि बढाउनेछौँ होइन।
बढाउँदैछौँ हजुर एकदम।
गीत
यहाँ चाहिँ अब लोकबाजा सङ्ग्रहालय बन्दैछ होइन।
सङ्गीतमा देखिएका समस्याहरू र कलाकारलाई देखिएका समस्या, कलाकारको हक हितको लागि बोल्ने संस्था, दरिलो संस्था। त्यसले गर्दाखेरि हामी अझै गीत सङ्गीतमा अब के गरेर राम्रो हुन्छ, कलाकारलाई कसरी राम्रो हुन्छ, कुन बाटो अपनाउने हो, त्यो बाटो अपनाएर त्यो अनुसार हामी अगाडि बढ्नेछौँ र अझै सम्पूर्ण देशमा नपुगेको प्रतिष्ठान नपुगेको देशमा पनि हामीले प्रतिष्ठान गठन गरेर यसलाई अझै विस्तार गर्नेछौँ, एकदम व्यापक बनाउने तयारीमा छौँ।
ओके, संस्थाको कार्य सफलताको धेरै धेरै शुभकामना।
Thank you so much, thank you तपाईँहरूलाई सबै।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर। सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।